मानव सेवा आश्रम कोही बेवारिसे तपाईँहरूले बाटोमा कोही देख्नुभयो, अलपत्र परेको मानिसहरू कोही देख्नुभयो भने पनि हाम्रा नम्बरहरू सबै हाम्रो वेबसाइटमा राखिएका छन्। तिनै नम्बरमा सम्पर्क गर्नुभयो भने हामी एकदमै चाँडो रेस्क्यु गर्छौँ उहाँहरूका लागि। र देशैभरि नै तपाईँहरूले जहाँ देख्नुभयो भने पनि मानव सेवा आश्रमलाई सम्पर्क गरेर चाहिँ उद्धारका लागि पहल पनि गर्न सक्नुहुन्छ।
भाइरस सङ्क्रमित भइसकेपछि बढ्दो चरणमा चाहिँ नेपाल सरकारले लकडाउन घोषणा गरे पश्चात हामीले चाहिँ मुगलानी अनलाइन खबर, हाम्रो सन्ध्याग्रुप खबर कतार मिलेर विभिन्न ठाउँमा राहत वितरण गर्दै आइरहेका छौँ। र त्यसै क्रममा आज हामीले पनि हाम्रो नारायण सरलाई thank you very much भन्न चाहन्छु।
हस् हजुर, मसेवा 6 प्याकेट, नगद र नुन प्याकेट।
म मुगलानी खबरका अध्यक्ष हुनुहुन्छ आदरणीय दिलमाया तामाङज्यूलाई म विशेष गरी आज आश्रममा आउँदै गर्दाको आफ्नो अनुभूति र आफ्नो विशेष गरी सेवा प्रेम अर्पणको सेवालाई अगाडि बढाइदिनका लागि म आफ्नो शुभभावनासहित म दिलमाया तामाङज्यूलाई अनुरोध गर्छु।
Thank you so much sir. सबैलाई नमस्कार। चाहिँ मानव सेवा आश्रममा म आउँदै गर्दाखेरि उहाँहरूबाटै मैले मानव सेवा आश्रमको नाम सुने। फर्स्ट अफ अल मैले हिजो मानव सेवा आश्रमको नाम सुन्ने बित्तिकै मलाई के लाग्यो भने मानव सेवा आश्रममा हामीले किन सहयोग नगर्ने? हामी पत्रकारिता क्षेत्रमा मात्रै छैनौँ। विगत नेपालमा कोरोना भाइरस सङ्क्रमित भइसकेपछि बढ्दो चरणमा चाहिँ नेपाल सरकारले लकडाउन घोषणा गरे पश्चात हामीले चाहिँ मुगलानी अनलाइन खबर, हाम्रो सन्ध्याग्रुप खबर कतार मिलेर विभिन्न ठाउँमा राहत वितरण गर्दै आइरहेका छौँ। र त्यसै क्रममा आज हामीले पनि हाम्रो नारायण सरलाई thank you very much भन्न चाहन्छु। उहाँकै कारणले गर्दाखेरि आज मैले यहाँ मानव सेवा आश्रमलाई भेटाएँ। मलाई असाध्यै गर्व महसुस भएको छ कि मैले यहाँ चाहिँ सानो भए पनि पहिलो चरणमा मैले राहत वितरण गर्न गइरहेका छौँ। र यसै क्रममा मैले यो भन्न चाहन्छु कि हाम्रो काम भनेको आफूले पत्रकारिता क्षेत्रमा मात्रै नभएर सेवा भावनाले, सेवामुखी भावनाले काम गर्नुपर्छ। हामीले केही इन्कम गर्छौँ भने यसलाई हामी चाहिँ डिस्ट्रिब्युटमा पनि गर्छौँ र कस्तो व्यक्तिलाई डिस्ट्रिब्युट गर्छौँ भने जो अनाथ छन्, जो असहाय छन्, जो चाहिँ पीडित छन्, ती व्यक्तिहरूलाई हामीले विगतदेखि गर्दै आएको कामलाई भविष्यमा पनि हामी निरन्तरता दिँदै जाने नै छौँ। जो हाम्रो चाहिँ प्रतिबद्धता र हाम्रो काम नै यही हो, हामी वितरण गर्छौँ र हाम्रो आफ्नो हामी कोही व्यक्तिबाट चाहिँ हामी राहत सङ्कलन गरेर वितरण गर्दैनौँ कि हामी चाहिँ आफ्नै पैसाले यो मुगलानी खबरबाट इन्कम भएको केही पैसा हामी डिस्ट्रिब्युट गर्छौँ। र यो काम पहिलोचोटि यसको लागि thank you very much भन्न चाहन्छु सरहरूलाई। र आगामी दिनमा पनि यहाँहरूको माया, यहाँहरूको सद्भावले पटक पटक पहिलो दोस्रो चरण हुँदै हुँदै यो मानव सेवा आश्रममा म पनि जोडिन पाऊँ भन्ने एउटा अपेक्षा पनि राख्दछु। यो पहिलो चाहिँ चरणको राहत वितरण थोरै भए पनि हामीले वितरण गर्न पाउँदाखेरि असाध्यै गर्वको अनुभव भएको छ र त्यसको श्रेयको लागि यहाँ सरहरू सम्पूर्ण नागार्जुनवासीलाई विशेष धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
मसेवा 6 प्याकेट, नगद र नुन प्याकेट। यो हाम्रो अनलाइन मुगलानी खबर पत्रिकाबाट दिलमाया तामाङको चाहिँ मैले हिजो आज कार्यक्रम छ है भनेको थिएँ, उहाँले सर म रात।
नमस्कार, जय मानव सेवा। मेरो नाम नबिना सिटौला, मानव सेवा आश्रमको समर्पित अभियन्ता। म यहाँहरूलाई थोरै मानव सेवा आश्रमको बारेमा जानकारी गराउन गइराखेकी छु। मानव सेवा आश्रम 2069 साल मकवानपुरको हेटौडाबाट सुरु भएको एउटा विशुद्ध सामाजिक परोपकारी संस्था हो। र योभन्दा अगाडि हामीले काठमाडौँको बुढानीलकण्ठ, त्यसै गरी सामाकोसीमा हामीले भाडाको घरमा लिएर आश्रम सञ्चालन गरिराखेका थियौँ। हामीले विशेष गरी सडकमा रहेका सहेका पेची मानवहरूलाई उद्धार, उपचार, औषधि गर्दै आइराखेका छौँ। र यो घर हामीले आजभन्दा 5 महिना अगाडि नागार्जुन नगरपालिका मार्फत यो भवन हामीलाई प्राप्त भएको थियो र हामी बुढानी हजुर, यो चाहिँ हामीलाई सरकारले दिनुभएको, यो चाहिँ हामीले भाडा तिर्न पर्दैन।
यो चाहिँ भाडामा हो कि?
पहिला चाहिँ हामी भाडाको घरमा बस्दै आइराखेका थियौँ। अब चाहिँ हामी यो सरकारी भवनमा हामीलाई केही समयका लागि प्राप्त भएको छ र हामीले यहाँ नै सेवा सञ्चालन गरिराखेका छौँ। अहिले हामीसँग लगभग 200 जनाभन्दा बढी सहयोगापेक्षी आमा बुवाहरूले आश्रमको गरिमा बढाइराख्नु भएको छ।
यहाँहरूले जुन सडक मानवको कुरा गर्नुभयो, एज अ सडकबाट आफै उठाएर ल्याउनुहुन्छ कि कुनै अभियन्ताहरूबाट तपाईँ जोडिनु भएको छ कि 200 जनालाई सेवा गरिरहेको तपाईँहरूले चाहिँ यहाँ चाहिँ सेवा दिइरहेको हामी चाहिँ देख्यौँ। सुविधा सम्पन्न चाहिँ मानव सेवा आश्रमको रूपमा हामीले देख्यौँ। यसलाई चाहिँ तपाईँ भन्नुहोस् न, कहाँबाट कसरी चाहिँ यो 200 जना पुऱ्याउनु?
यस्तो हुन्छ, हाम्रो चाहिँ एउटा लक्ष्य रहेको छ कि कोही पनि मानिस सडकमा बेवारिसे, भोकै नाङ्गै, परिवारविहीन भएर कोही हुनुहुन्छ भने उहाँहरू नेपालभरि नै हामी सबैलाई उद्धार गरेर जो निडी पिपल हुनुहुन्छ, जसलाई साँच्चीकै सहयोगको अपेक्षा छ, उहाँहरूलाई चाहिँ हामीले आश्रममा ल्याएर उहाँहरूलाई जीवनभरि नै हामीले आश्रममा उहाँलाई आश्रय दिएर राख्ने गर्छौँ। र
यसमा आफै तपाईँहरू नै चाहिँ अनुगमनमा जानु भएर चाहिँ उहाँहरूलाई चाहिँ ल्याउनुहुन्छ कि अथवा कुनै सङ्घ संस्था कुनै व्यक्ति मार्फत हुन्छ भन्न खोजेको?
यस्तो थियो, सुरु सुरुका दिनहरूमा चाहिँ हामी आफै नै सडकमा गएर रेस्क्यु गर्ने ल्याउने गर्थ्यौँ र बिस्तारै बिस्तारै चाहिँ धेरैलाई मानव सेवा आश्रमको बारेमा अहिले जानकारी छ। अनि प्रहरीहरूले, विशेष गरी प्रहरीहरूले व्यवहार अलपत्र परेका मानिसहरूलाई प्रत्येक दिन जस्तै राति जुनसुकै समयमा पनि लिएर आइदिनुहुन्छ।
यो नेपाल अधिराज्यभरिकै तपाईँहरूले लिइरहनु भएको छ कि अथवा काठमाडौँलाई मात्रै तपाईँले मेन टार्गेट?
हजुर हजुर, हाम्रो सबै हाम्रो नेपालभरि नै शाखाहरू छन् र जहाँ जहाँ अब 15वटा जिल्लामा हाम्रो शाखाहरू 22-23 ठाउँमा छ र हामीले काठमाडौँमा चाहिँ विशेष गरी काठमाडौँबाटै ल्याउँछौँ।
यो मानव सेवा आश्रमको अन्य जिल्लामा पनि आश्रमहरू छ।
हजुर हजुर, हाम्रो 25 ठाउँमा मानव सेवा आश्रमले अहिले सेवा प्रदान गरिरहेको छ।
अब यहाँ सेवा प्रदान गर्दै गरेको दृश्य हामीले केही समय अगाडि पनि देख्यौँ, जो सुविधा सम्पन्न छ, हरेक चिजको व्यवस्था हामीले देख्न पायौँ। खानादेखि लिएर हरेक जस्तै भनौँ न बस्नेदेखि लिएर सबैको सुविधा हामीले देख्यौँ। र यसको चाहिँ आय स्रोतहरू तपाईँहरूले कसरी जुटाउनु भइरहेको छ, यसको बारेमा विस्तृत रूपमा बताइदिनुहोस् न।
हजुर, यो सुरुमा चाहिँ यो मुठी मुठीको सहयोगबाट चाहिँ सञ्चालन भएको मानव सेवा आश्रम अहिले चाहिँ धेरै पब्लिकहरूको सहयोग छ। त्यसै गरी हाम्रो सरकार, स्थानीय सरकार, केन्द्रीय सरकारबाट हामीले केही न केही हाम्रो जति पनि खर्च छ त्यसको 30% खर्च चाहिँ हामीले सरकारी निकायहरू मार्फत पाइराखेका छौँ। त्यसरी नै आश्रम व्यवस्थापन गर्छौँ र विशेष गरी चाहिँ मानव सेवा आश्रममा धेरैजना आफ्नो जन्मदिन मनाउन आउनुहुन्छ। जुनसुकै अवसरमा आश्रममा आएर खाद्यान्न सहयोग, जिन्सी सहयोग, जुनै पनि सहयोग, नगद सहयोग, त्यसरी नै मानव सेवा आश्रम चलिराखेको छ। र मानव सेवा आश्रमले कुनै पनि विदेशीहरूको शर्तसहितको सहयोग चाहिँ हामीले लिँदैनौँ। हामी त्यो सहयोग बिना नै मानव सेवा आश्रम आज 10औँ वर्षमा प्रवेश गरेको छ र नेपाली परोपकारी मनहरूकै सहयोगबाट अहिले मानव सेवा आश्रममा 1700 आमा बुवाहरूले चाहिँ छाना नाना र खानाको प्रबन्ध भइराखेको छ, सम्पूर्ण नेपालीहरूको साथ र सहयोग।
तपाईँहरूले सेवा दिँदै गर्ने क्रममा चाहिँ मानव सेवालाई जसरी तपाईँले रेस्क्यु गरेर चाहिँ यहाँ व्यवस्थित तरिकाले त राख्नु भएको छ, यसमा अप्ठ्यारो परिस्थितिहरू के आउँदो रहेछ?
धेरै जसो मनोरोगी आमा बुवाहरू हामीले उद्धार गर्ने भनेकै सडकमा रहनु भएको मनोरोगी आमा बुवाहरू हुनुहुन्छ। एकदमै धेरै च्यालेन्जिङ छ, एकदमै धेरै अप्ठ्याराहरू छन् र त्यसका बावजुद पनि अब सायद त्यो राम्रो कर्म होला, राम्रो पुण्यको काम भएको भएर हामीले म्यानेज गरिराखेका छौँ र हामी यो सबैलाई गर्न सक्छौँ भन्ने हामीलाई कन्फिडेन्स पनि छ। गाह्रो छ, चुनौतीहरू छन्, चुनौतीका बावजुद पनि हामीले गर्न सकिराखेका छौँ। त्यो सायद भगवान्कै प्रेरणा भएर हुनुपर्छ।
तपाईँ यहाँ चाहिँ नागार्जुन नगरपालिकामा यहाँ चाहिँ ट्रान्सफर भइसकेपछि चाहिँ नागार्जुन नगरपालिकाको जनप्रतिनिधिज्यूहरूको चाहिँ कस्तो के सहयोग छ यहाँ चाहिँ आश्रमलाई?
एकदमै हामीलाई आउनुभन्दा अगाडि नै नागार्जुनबाट नै हामीलाई यो भवन यहाँ यस्तो छ भनेर थाहा भयो र त्यो अनुसारै हामीले बुझ्न आउँदाखेरि उहाँहरूले केही हामीलाई सुरुका दिनमा अलि अप्ठ्यारो भएको थियो र पछि बिस्तारै उहाँहरूले नै हामीलाई प्रस्ताव गर्नुभयो, यो घर तपाईँहरूका लागि उपयुक्त हुनसक्छ भन्नुभयो र त्यसपछि उहाँहरूले गर्ने सहयोग हामीलाई योभन्दा अघिल्लो वर्ष नै 20 लाख रुपियाँ नागार्जुन नगरपालिकाले छुट्याइदिनु भएको थियो र यो वर्ष पनि उहाँहरूले 30 लाख रुपियाँ मानव सेवा आश्रमका लागि भनेर छुट्याइदिनु भएको छ।
अझ यो गरिदियोस् भन्ने चाहिँ मानव सेवा आश्रमको चाहिँ केही छ भने बताइदिन सक्नुहुन्छ?
अब हामीलाई एकदम धेरै आमा बुवाहरूलाई हामीले राख्नुपर्नेछ। 200 जना यो घरमा लगभग हाम्रो 250-300 जनालाई हामीले उहाँहरूलाई सेवा प्रदान गर्न सक्छौँ। ठुलो सङ्ख्यालाई हामीले सेवा दिँदैछौँ। आश्रम व्यवस्थापन गर्नको लागि धेरै सामग्रीहरूको आवश्यकता पर्ने हुन्छ र खाद्यान्न जुनसुकै सामग्रीहरू पनि उहाँहरूले हामीलाई त्यो पैसाले हामीलाई केही समय त चल्छ तर सधैँभरि गाह्रो हुन्छ। आश्रम व्यवस्थापनका लागि पनि केही उहाँहरूले सहयोग गरिदिनु भयो हुन्थ्यो भन्ने चाहिँ हामीलाई अपेक्षा छ।
अब मुग्लानी अनलाइन खबरमा तपाईँ हुनुहुन्छ, जहाँ चाहिँ देश तथा विदेशका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जो सहयोगी मनहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
म विशेष गरी हामी मान्छे भएर जन्मिसकेपछि चाहिँ आफ्नो लागि मात्र नभएर आफूभन्दा थोरै माथि उठेर अरूका लागि, समाजका लागि र विशेष गरी उनीहरूका लागि जो चाहिँ साँच्चीकै बेसहारा छन्, जसलाई सहयोगको अपेक्षा छ, उहाँहरूका लागि केही गर्नको लागि म यहाँहरू सम्पूर्ण जति पनि अहिले हेरिरहनु भएको छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र मानव सेवा आश्रम अहिले देशैभरि छरिएर चाहिँ हामीले हजुर अहिले काठमाडौँको रानीवन 1 नम्बर वडामा हाम्रो मानव सेवा आश्रम छ र देशका अरू विभिन्न राज्य हजुर वडा नम्बर 1 मा हाम्रो यो आश्रम अहिले रहेको छ र देशका विभिन्न 7वटा प्रदेशमा यहाँहरूले इन्टरनेटमा चाहिँ गुगलमा गएर मानव सेवा आश्रम सर्च गर्नुभयो भने हाम्रा सबै शाखाहरूको जानकारी त्यहाँ पाउन सक्नुहुन्छ।
ठेगानासहित भन्नुहोस् यो ठाउँमा। गोकर्णेश्वर नगर के अरे नागार्जुन नगरपालिका वडा नम्बर 1।
र तपाईँहरूले आफूलाई सकेको सहयोग, जिन्सी सहयोग, नगद सहयोग जुनसुकै अवसरमा पनि मानव सेवा आश्रमलाई सेवा गर्न सक्नुहुन्छ। र मानव सेवा आश्रमका एक्टिभिटिजहरूलाई चाहिँ युट्युबमा गएर फेसबुकमा मार्फत धेरै ठाउँबाट यहाँहरूले हेर्न सक्नुहुन्छ। र आफूलाई
कोही बेवारिसी परेका, बेवारिसी सडकमा बेवारिसी भएका केही व्यक्तिहरू छ भने हामीसँग सम्पर्क गर्नु।
हजुर त्यस एकदम एकदम मानव सेवा आश्रम कोही बेवारिसे तपाईँहरूले बाटोमा कोही देख्नुभयो, अलपत्र परेको मानिसहरू कोही देख्नुभयो भने पनि हाम्रा नम्बरहरू सबै हाम्रो वेबसाइटमा राखिएका छन्, तिनै नम्बरमा सम्पर्क गर्नुभयो भने हामी एकदमै चाँडो रेस्क्यु गर्छौँ उहाँहरूका लागि। र देशैभरि नै तपाईँहरूले जहाँ देख्नुभयो भने पनि मानव सेवा आश्रमलाई सम्पर्क गरेर चाहिँ उद्धारका लागि पहल पनि गर्न सक्नुहुन्छ।
आज मुगलानी खबर अनलाइन टिभीले पनि केही सानो सहयोग गर्न सफल भयौँ, ताकि योभन्दा अगाडि हामी पनि अनभिज्ञ थियौँ। मानव सेवा आश्रमको बारेमा हामीलाई थाहै थिएन र मेयर साहबको कार्यक्रम र उहाँहरूको इन्भिटेसनबाट चाहिँ हामीले यो सहयोग गर्न सक्यौँ। आजको सहयोग भनेको चाहिँ मुगलानी अनलाइन खबर र हाम्रो मुगलानी अनलाइन टिम कतारमा रहेको अल खबर कतारको एउटा टिम छ। त्यो टिमले चाहिँ यो वर्षभरि हामीले चाहिँ राहत वितरण गर्दै गरिरहेका छौँ र यसै क्रममा आज हिजो बेलुका हामीले थाहा भएपछि वितरण गऱ्यौँ। कतारमा रहेका हाम्रो पत्रकार साथीहरू लगायत मुगलानी टिमलाई के भन्न चाहनुहुन्छ?
एकदम यहाँलाई हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छौँ मुगलानी खबर, त्यसै गरी कतारमा रहनुभएका पत्रकार साथीहरू भन्नुभयो, हजुरको यो उदार मन, तपाईँहरूको यो मानवीय मनलाई एकदम धेरै प्रणाम गर्न चाहन्छौँ। र आगामी दिनहरूमा पनि थोरै थोरै सहयोग हामीले जसले जति सक्छौँ यति उति भन्ने भएन, धेरै थोरै जति हुन्छ, यो विशाल ठाउँ छ, यो एकदम ठुलो ठाउँमा धेरै सहयोग चाहिने हुन्छ। यहाँहरूले आफ्नो मनबाट एकदमै आशीर्वाद पनि यहाँहरूले पाउनुहुनेछ, आमा बुवाहरूको आशीर्वाद यहाँहरूलाई लाग्नेछ। त्यसका लागि पनि यहाँहरूले आफूलाई एकदम हृदयबाट नै सेवा गरिदिन हुनको लागि र गर्नुभएकाहरूलाई विशेष विशेष धन्यवाद, धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि सेवा गर्नका लागि यहाँहरूलाई आह्वान गर्न चाहन्छु।
उहाँ हुनुहुन्छ मानव सेवा आश्रमका
म मानव सेवा आश्रमको समर्पित अभियन्ता नवीना।
समर्पित अभियन्ता हुनुहुन्छ। असाध्यै मिठो भाषामा उहाँले चाहिँ आफ्नो परिचय दिनुभयो र यहाँको विस्तृत हामीलाई जानकारी दिनुभयो। यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank
यहाँ चाहिँ हामी यहाँ बसोबास गर्ने रुमहरू भिजिट गर्दैछौँ।
समर्पित अभियन्ता बसेर
ए उहाँले चाहिँ हामीलाई चाहिँ यहाँ मानव सेवा आश्रमलाई चाहिँ भिजिट गराउँदै हुनुहुन्छ।
आइपुग्नु।
अत्यन्तै व्यवस्थित रहेछ। हामीले यहाँ देख्न सक्छौँ बस्ने व्यवस्थादेखि लिएर टोयलेट व्यवस्थापन, यता टोयलेट व्यवस्थापन छ। अत्यन्तै व्यवस्थित तरिकाले सञ्चालन गर्नुभएको रहेछ। यहाँ चाहिँ के के कार्यक्रम, यो आन्तरिक कार्यक्रम सबै यहीँ नै हुने गर्छ? ए उतापट्टि चाहिँ स्टेज बाहिर। यहाँ चाहिँ के के कार्यक्रम हुने?
हाम्रो चाहिँ यो मानव सेवा आश्रममा समर्पित जति पनि साधक साधिका हुनुहुन्छ उहाँहरूको लागि चाहिँ ज्ञान हस्तान्तरण कार्यक्रम भनेर 6 दिनको लागि अर्गनाइज भएको थियो। त्यो चाहिँ आज समापन भयो। फेरि हाम्रो दोस्रो सेसन पर्सिबाट हुँदैछ। पर्सिबाट फेरि दोस्रो कार्यक्रम 6 दिनको लागि ज्ञान हस्तान्तरण त्यो चाहिँ हजुर हजुर।
कार्यक्रमको उद्देश्य चाहिँ के के हो? ए ज्ञान हस्तान्तरण। ए हो,
मान्छे दिइसक्यो खाना नसक्नेहरू छन्, खुवाउनु पनि पर्ने छन्, खुवाउनु पनि पर्छ। 8-10
दिनदिनै परेको परै छ है।
परेको परेको छ, घटेको घट्ने परिस्थिति छ, बिगारेकै छ, बढ्ने परिस्थिति।
फाट्दैन।